नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यो भिडियोमा हामीले कुन थर भएका व्यक्तिको गोत्र कुन हुन्छ भनेर मैले जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँको गोत्र के रहेछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। अब सुरुमा म कुराकानी गर्छु अगस्ती गोत्रको बारेमा है। अगस्ती गोत्र, अगस्ती गोत्रभित्र पर्ने थर छ, यहाँनिर एउटा मात्र उल्लेख गरेको छ ढुङ्गेल। त्यस्तै गरी अर्को गोत्र रहेको छ अत्रि। अत्रि गोत्र कुन कुन थर भएका व्यक्तिहरूको चाहिँ अत्रि गोत्र हुन्छ त भनेर जान्ने हो भने चाहिँ खतिवडा, गौतम, चापागाई, मिश्र, ओझा, अधिकारी, पहारी, बस्ती, गोतामे, गोदार, अनि ठाडा राई, डाङ्गी, घोताने, गुरुङ, मल्ल, अनि अर्याल, काला अर्याल चाहिँ, त्यस्तै गरेर अवस्थी, कठायत, कवारी, खड्का, कालीकोटे खड्का होइन, त्यस्तै गरी कुलकणी, महाराष्ट्री कुलकणी होइन, त्यस्तै गरी गेलाल, अनि पाठक गैली, त्यस्तै गरी गोरा बगाले, त्यस्तै गरी डोटेल, अनि थलारी, अनि कालीकोटे थपा, अनि खुलाल, अनि पुवार, बगाले, अनि बिहारे, दुलाल, दुवाडी, पमार, छेत्री पमार होइन, त्यस्तै गरी बम, बममा चाहिँ राक्षे ठकुरी, त्यस्तै गरी भट्ट चाहिँ पाशुपत भट्ट, त्यस्तै गरी ठकुरी चाहिँ मगराती ठकुरी, त्यस्तै गरी मल्ल ठकुरी अछामी होइन, अछामी मल्ल ठकुरी, त्यस्तै गरी पर्वते, अनि त्यस्तै गरी समाल, अनि काले र गोरे हमाल होइन, यो चाहिँ थरका पनि प्रकार हुन् के, काले गोरे हमाल भन्ने। त्यस्तै गरी डाङ्गी, अनि सोमवंशी, अछामी ठकुरी होइन, समाल, अनि त्यस्तै गरी सन्देल, मैदाल, अनि यादव, राणा भट्ट, शाह ठकुरी, राजकोटी समाल, यीहरू चाहिँ केमा परे त भन्दाखेरि जति पनि मैले थर भने अत्रि गोत्रभित्र परे है त। अब हामीले कुरा गरौँ आत्रेय गोत्र। आत्रेय गोत्रभित्र कुन कुन थर भएका व्यक्तिहरू पर्दछन् भनेर जानौँ। आत्रेय गोत्रभित्र पर्ने थरहरू यस प्रकारका छन्: अर्याल, दवाडी, दुवाडी, दुलाल, गलेल, पोखरेल जुनमा पानी पोखरेल होइन, अनि सिगदेल, बगाले, कालीकोटे खड्का, कालीकोटे थापा, अनि काला पौडेल होइन, गोरा पौडेल, अनि अर्ज्याल, अनि थापा पुवार, खुलाल, बगाल, अनि बिहारे, कालीकोटे, दुवाडी भट्ट दुवाडी, राय, रानाभाट, दुलाल, ओस्ती, अनि गेलेल, सिगदेल, अनि भुजेल, खत्री भुजेल है त। तपाईँले यहाँनिर पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। यीभरि के हुन् त भन्दाखेरि आत्रेय गोत्रभित्र पर्ने। तपाईँले स्क्रिन रोकेर पनि एकछिन भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुन्छ होइन। अब कुराकानी गरौँ आङ्गिरस वा आङ्गिरा गोत्र है, आङ्गिरस अथवा आङ्गिरा गोत्र, जसमा चाहिँ जोशी सिलाई, सेडाई, अनि गौली र टन्डन पर्दछन् है। त्यस्तै गरेर अब हेरौँ हामीले अर्को आस्तय वा आतस्तय गोत्र होइन, आतशय अथवा आतस्तय गोत्र, जसमा चाहिँ पहाडी भन्ने एउटा थर मात्र राखेको छ। त्यसै गरी अर्को छ इन्द्र पर्वत गोत्र। इन्द्र पर्वतमा चाहिँ ओझा र मेहता पर्दछन्, ओझा र मेहता पर्दछन् है त। त्यस्तै गरी उपमन्यु छ, उपमन्यु गोत्र है। उपमन्यु गोत्रमा चाहिँ के के पर्दछन् भन्दाखेरि उप्रेती, ओली, कर्माचार्य, जोशी, दुलाल, पाँडे, भट्टदुवाल, ढकाल, मैनाली, बर्तौला, दैनी, पाण्डे, पचभैया, महाराष्ट्री, पाठक, पाण्डे, फुलारा, बर्तौला, अनि विष्ट, डडे विष्ट होइन, त्यस्तै गरेर मिश्र, मैनाली, वैद्य, आचार्य चाहिँ पन्त आचार्य है त। यी चाहिँ के भित्र परे त भन्दाखेरि उपमन्यु गोत्रमा परे। त्यस्तै गरी कपिल गोत्रमा के के परे त भन्दाखेरि पुवार विष्ट, थापा, बोहरा, खड्का बोहरा, अनि त्यस्तै गरी छेत्री, दानी छेत्री है, यीहरू चाहिँ कपिल गोत्रमा परे है त। अब कुराकानी गरौँ काश्यप गोत्र। काश्यप गोत्रभित्र कुन कुन थर पर्दछन् भनेको जानौँ है। अधिकारी, भण्डारे, खिल्चिने, कौवाली होइन। अधिकारीमा चाहिँ भण्डारे, खिल्चिने अनि कौवाली, अमात्य, अवस्थी, ओझा, कम्मर, कक्षपति, कहाली हैन, कहाली अनि काई कसजु अनि कायस्थ, कार्की, जुगाडी अनि कुमाल, कुम्भैराना, खड्का छड्को अनि ठकुरी, खाँड, खान अनि खड्की सैनी है, खड्की सैनी। त्यस्तै गरेर अनि खिडेवाल, गर्तौला, गायन, गुप्ता, रौनियार, घरती, भुजेल, घिमिरे अनि बुढीपोला अनि चितापखाला, चितिखोले, बुढियाल, रुमाले, घोडासैनी, चटौत अनि छाग्ला थानी अनि जियु ठकुरी, जोशी श्रेष्ठ, झा, टमाटा, गताला, ठगुन्नु, सिंह ठकुरी, ठकुरी, ठकुरानी, टन्डुकार, तिवारी, थापा घिमिरे, गोदारे, दर्जी, दुगड, देउबा, दोजुई, धामी, धजु, नकर्मी, नागा, नेगी, प्रधान, पाँडे, बाडखोरा अनि बडाल, भूमिहार, सिमालदिया, पात्रा, बखेती, बडाल, बतासा, बानिया, बाङ्गराई, बाजुरी, बिजुक्छे अनि गैडा, इदवाल, साउद, सक्सेना, सिंघल, बेलबासे, बोगटी, भट्ट, मुस्याल, कलौनी, भ्वामी, मटमरी, मडल, मन्न, मलकु, मालाकार, मिश्र, मुडभरी, डोटली, यादव, रञ्जित, राउले ठकुरी, राय ठकुरी, रोक्का, रौनियार गुप्ता, लकौल, वैद्य, शाह ठकुरी, साई, गोदार थापा, बोगटी, बुढाथोकी, सोडारी अनि सिन्धुलीय, सिंह राजपूत, सुवाल, सैजु, हमाल, होम्ली, हाइत, हाइफरी, हाडा, कठायत, छतकुली, पाँडे, सिमलदिया, बडखोर, पाँडे, श्रेष्ठ, लिम्बू, राई, शेर्पा, बडाल, सेनओली अनि माझी, अलिना, अधिकारी। यीहरू सबै केमा परे त भन्दाखेरि थुप्रै रहेछन् है त, काश्यप गोत्रभित्र पर्ने हैन। यसलाई तपाईँले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब कौशल्य गोत्रभित्र के के पर्छन् त भन्दाखेरि भडारी, भाम, महतोरा छेत्री, महतारो छेत्री अनि डाँगी, थामी क्षेत्रीय अनि बगोटी चाहिँ कौशल्यभित्र पर्छन् है। तपाईँ नझुक्किनु होला, कोही थर चाहिँ दुईटा गोत्रमा आछन् भनेर नझुक्किनु होला। यो चाहिँ तपाईँको पछिल्लो क्रममा चाहिँ के भएको छन् त भन्दाखेरि फरक फरक थर नभए पनि एउटै थर भए पनि फरक फरक गोत्र चाहिँ मान्ने गरेका छन् हैन। त्यस्तै गरेर अर्को चाहिँ गोत्र छ कौत्स गोत्र, कौत्स, जसमा चाहिँ ककर भन्ने थर पर्छ भने अर्को चाहिँ कृष्णाजनीमा चाहिँ विष्ट, कमलकोटे विष्ट चाहिँ कृष्णजनीमा पर्छन्। त्यस्तै गरेर कृष्णात्रीमा चाहिँ खकुरेल, दुबे र विष्ट पर्छन् भने कात्यायनमा चाहिँ झा र मिश्र पर्छन्, झा र मिश्र हैन। त्यस्तै गरेर कुडितमा चाहिँ खड्का लकाई पर्छन् भने कुशिक गोत्रमा चाहिँ बडुवाल, बर्मा, छत्याल चाहिँ कुशिक गोत्रभित्र चाहिँ बडुवाल, बर्मा, छत्याल पर्छन् अनि कुडितभित्र चाहिँ खड्का अनि लकाई पर्ने गर्छन् है। यी थर भएको व्यक्तिहरू चाहिँ पर्ने गर्छन्। अब जाउँ अर्को, अब हामी कौडिन्य गोत्रतिर आएका छौँ। कौडिन्य गोत्र, कौडिन्य गोत्रमा चाहिँ आचार्य, लम्जेल, हुवावगी, दीक्षित अनि त्यस्तै गरी गाग्ले, मरासिनी, सत्याल, बास्कोटा, गैरे, थापा, वाग्ले, बगाले, पनेरू, पराजुली, प्याकुरेल, नेउपाने, कमलकोटे खड्का, कमलकोटे खड्का है। त्यस्तै गरी लकाई खड्का, पाठक, बास्कोटा, भण्डारी, काला भण्डारी हैन। त्यसै गरी दीक्षित, सापकोटा, बन्जाडे, बन्जरा, रावल, लम्जाल, मोरा सैनी अनि तिर्ताल, रोकाहा, पुन्जाली, राउनल लकाई, रावल, आचार्य, ओली, राजोपाध्याय, आचार्य, सत्याल, भट्टाचार्य, दीक्षित, तिरताल अनि थापा। यी चाहिँ कौडिन्य गोत्रभित्र पर्ने थरहरू हुन्। कौडिन्य गोत्रभित्र पर्ने थरहरूलाई पनि मैले यहाँनिर सर्कल लगाइदिएको छु, यो हेर्नु होला है त, स्क्रिनमा प्रष्ट देखिएकै छ होला है, रोकेर हेर्न सक्नुहुन्छ। अब जाउँ हामी कौशिक गोत्रतिर। कौशिक गोत्रमा चाहिँ कुन कुन थर पर्छन् त? कौशिक गोत्रमा चाहिँ ढुङ्गाना, धिताल, खप्तरी, बस्नेत, माझी, बस्ताकोटी, लामिछाने, खड्का, खपटी खड्का, बिडारी, रिमाल, रेग्मी, बुढासैनी, रायमाझी, लुइटेल, तिवारी, बानिया, रघुवंशी, भण्डारी, फुयाल, पाठक, खप्तरी बुढाथोकी, खड्का, बस्नेत, माझी, विष्ट, ओझा, बुढथापा, घोडासैनी, चिमाली, थापा, छतकुली अनि जोशी रेग्मी अनि टन्डन, डाङ्गी, थामी, बखेती, बम छन्त्याल ठकुरी, बर्मा, बास्ताकोटी अनि बेताली, भण्डारी, अछामी भण्डारी, राजोपाध्याय रिमाल अनि रायमाझी, राया, सुहार, सेन्चुरी, साई, सिजापति अनि सन्जेल, अछामी, ठकुरी, बनिया, बोगटी, रोकायो, हेती, गौली, दसौलिया। यी चाहिँ कौशिक गोत्रभित्र पर्ने थरहरू हुन्। यो चाहिँ तपाईँले हेर्नुहोला स्क्रिनमा, यी चाहिँ के हुन् त? कौशिक गोत्रभित्र पर्ने थरहरू हुन् है त। अब जाउँ हामी अर्को गोत्र छ गर्ग गोत्र। गर्ग गोत्रभित्र चाहिँ बास्तोला होइन, गर्ग गोत्रभित्र चाहिँ बास्तोला, पालपाली खड्का, लामिछाने भट्टा, रोकाया अनि रिसाल, भुर्तेल, गजुरेल, आचार्य, लामिछाने थापा, जोशी, झिन्जार, भट्ट, भेटवाल, लामिछाने गुरुङ, अग्रवाल, आचार्य, भुर्तेल अनि खेतान, गुप्ता, अग्रवाल, गोयल अग्रवाल अनि रोयनका, चुडाल, चकुडाल, चौधरी, अग्रवाल, झिझार, थापा लामिछाने, पाल, डोटेली, पोखरेल दङ्गाली अनि पोद्दार अग्रवाल अनि बास्तोला, मल्ल, रैकाज्यू अनि मित्तल, मोदी, रोका, लम्जेल, बम्सल, वैद्य अनि महाराष्ट्री, शाह, काँस्केली खाँड अनि शाह रैकाजु र जोशी। यी चाहिँ के भित्र पर्छन् त भन्दाखेरि गर्ग गोत्रभित्र चाहिँ पर्ने थरहरू हुन्। त्यस्तै गरी अर्को छ गौतम। गौतम गोत्रभित्र पर्ने थरहरू चाहिँ तिवारी, गुडी, ढोडारी, चन्द, त्रिपाठी, दङ्गाल, इन्दौरिया अनि गौड, चन, नेगी, पाँडे, पलेउ, बम, ठकुरी, विष्ट, भण्डारी, महत, महतो, जोशी, चन्द र गुडी। यी चाहिँ केमा पर्छन् त भन्दाखेरि गौतममा पर्छन् है, गौतम गोत्रमा। त्यस्तै गरी घिर्त कौशिक गोत्र, घिर्त कौशिक गोत्रमा चाहिँ पण्डित, बराल, नेपाल, खनाल, बर्देवा, सुतार कार्की अनि अपागाई, खत्री, खनाल, खोरिया, खोरिया खनाल, त्यस्तै गरी गरा खनाल, त्यस्तै गरी राता टिङ्गुली र बराइली। यीमा के पर्छन् त भन्दाखेरि घिर्त कौशिकमा पर्छन्। त्यस्तै गरी जामदग्नीमा चाहिँ घोडासैनी भन्ने थर पर्छ। जामदग्नी गोत्रमा चाहिँ घोडासैनी भन्ने थर पर्छ भने जैमिनी गोत्रभित्र चाहिँ घोडासैनी र माझी पर्छन् है त। अब जाउँ अर्को गोत्र तण्डी गोत्रभित्र झा पर्छ। त्यस्तै गरी तैत्तिरीय गोत्रमा विश्वकर्मा पर्छ भने धनञ्जय गोत्रमा चाहिँ भूषाल, खुलाल कार्की, पङ्गेनी, बस्नेत, बस्याल है, भण्डारी, बुढाथोकी, धमाल, रिजाल, रिमाल, हुमागाई, गुरागाई अनि खनाल खोरिया खनाल, त्यस्तै गरी गरा खनाल, कुँवर, ओखरेल, खुलाल, गुरागाई, गौरी पप्पली, घोडासैनी, डुम्रे अनि ढाँट, पङ्गेनी, बखरेल, खुलाल बस्नेत, बुढाथोकी अनि बुढथापा, कुँवर अनि मरासिनी, पकुवाल र कार्की चाहिँ यसमा केमा पर्छन् त भन्दाखेरि धनञ्जय गोत्रमा पर्ने गर्छन् यी थर भएका व्यक्ति। त्यस्तै गरी पराशर गोत्र है, पराशर गोत्रभित्र चाहिँ के पर्छन् त भन्दाखेरि आर्य, कटेल, कार्की लामा, कुँवर जोगी अनि डोगरे, पन्त, पन्थ, पुवार कार्की, मरहट्टा अनि परठ्ठा अनि रौइला अनि रुहेल, धिमाल, पण्डित, नराल यी चाहिँ पराशर गोत्रभित्र पर्दछन्। त्यस्तै गरी यहाँ बृहस्पति गोत्रभित्र चाहिँ कुनै पनि थर राखेको छैन। अनि भागर्भ गोत्रभित्र चाहिँ मिश्र, अवस्थी, देशोत्तरा पर्दछन् है त। त्यस्तै गरी अब जाउँ भारद्वाज गोत्रतिर। भारद्वाज गोत्रतिर चाहिँ के के पर्छन् त भन्दाखेरि निरौला, सङ्ग्रौला, देवकोटा, ओझा, कणेल, उपाध्याय, खड्का अनि काप्री, कैनी, खड्का, खा ठकुरी, खनी, खेताल, महाराजजी, थापा अनि खाँड, सिटौला, पाँडे, कुलेटा अनि चन, चन्द, कुमाउनी अनि प्युठानी, ठकुरी, त्यस्तै गरी चम्करिया, चम्पाल, चमरिया, चौधरी, झा, टिकलिहाडा, चौहान, चौलागाई, च्वाई सुवेदी, जमलागाई, जुम्ली, जोशी, ठगुन्ना, ठकुरी, स्याङ्जाली खाँड, डल्लाकोटी, थापा, अछामी, कालीकोटे, पाटखेती, भण्डारी, महाराजी, सिरपाली, बस्नेत, विष्ट, सिजापति, सुवेदी, लाम्पाखे अनि नयघरे अनि सिलवाल, शिवाकोटी, वाग्ले, लोहनी, बोहरा, पन्त, पन्थी है, पन्त, पन्थी अनि त्यस्तै गरेर पाटखेती थापा, बडै अनि बराकोटी, बलायर, बल्छौडी, बस्नेत, सिरपाली, वाज, बाराकोटी, बिमली, विष्ट, इद्वाल अनि खारखोले, ध्यारा, सिजापति, सौन, बोहरा, भट्ट अनि पोल्याल, भट्टाचार्य, भण्डारी, निरौला अनि सुन्ताखाने, मल्ल, डोटेली ठकुरी, महाराजी क्षत्रिय, मिश्र, रावल, पालपाली, लोहनी, लौडारी, बस्ती, शाह, मेधासी, ठकुरी, शिवाकोटी, शाही, सिम ठकुरी, सेन ठकुरी, भिङ्ग्री, सेनवाल ठकुरी, हमाल ठकुरी अनि वैद्वार छेत्री, सिरपाल बस्नेत, पाँडे, खनी, दुध पोखरेल है, दुध पोखरेल। त्यस्तै गरी थपलिया, जोशी, ललौटा, निरौला, जमरकट्टेल, चौलागाई, महाराजी खड्का, दुलाल, देवकोटा, धामी, नयाँ घरे अनि त्यस्तै गरेर नेगी, नौलखा, अधिकारी, शर्मा, बजगाई, थामी, बुर्लाकोटी, मजगैया, रजौरिया, चिमरिया, लामाङगुरङ, घोले र गुरुङ। यी चाहिँ भले गुरुङ पनि केमा पर्छन् त भन्दाखेरि भारद्वाज गोत्रभित्र पर्दछन्। त्यस्तै गरी अब कुराकानी गरौँ माण्डव्य गोत्रभित्र के के पर्दछन् भन्दाखेरि चर्का, अधिकारी, कोटुवाल, मास्के, गेवाली, धिताल, बजगाई, पन्थी, ख, धौमाकु, जयकाम, जोशी, बजगाई, पन्थी, प्रधानङ्गा, विष्ट, लोखाली, भण्डारी, बजगाई, राउल, अछामी, राउले, लोखाडा, स्वार, बजगाई, मास्के चाहिँ केमा पर्छन् भन्दाखेरि माण्डव्य गोत्रभित्र पर्छन् भने मौद्गल्य गोत्रभित्र चाहिँ कोइराला, उप्रेती, कुइकेल, कार्की, खुलाल, लामा, मडुला, तिम्लिसेना अनि बेलकाँडी, थापा, कालीकोटे अनि त्यस्तै गरेर बेलबासे, कठायत, कार्की, मुडुला, लामा, खुलाल, चक्रवर्ती, चटर्जी, चट्टोपाध्याय, तिम्लिसिना, पाल, बाजुरेली, बनर्जी, विष्ट, सिमखडा अनि बेलकाँडी, बेलबासे, भट्टाचार्य, मुखर्जी, लेकाली अनि सिमखडा पर्दछन् भने त्यस्तै गरी अश्व गोत्रभित्र चाहिँ दाहाल, लम्साल, झा, रूपाखेती अनि त्यस्तै गरेर राणा अनि दाहाल, चौहान, खराल, कुँवर, जमरा, ठकुर, झा, खुलाल, जोशी, बुढथापा, बुढाथोकी, दाहाल, भट्ट, नागर भट्ट, महाजन, मिश्र, राणा, कुँवर, रावल चाहिँ वत्स गोत्रभित्र पर्दछन् भने अब चाहिँ विशिष्ट गोत्र, विशिष्ट गोत्रभित्र के के पर्दछन् भन्दाखेरि खरेल, भट्टराई, चालिसे, दवाडी, थाङसिङे, भण्डारी, सुयल घरती, राउल, सुयल थापा, मुडवरी, पल्लाकोटी, पाठक, केसरी, कसेरा, कारन्जित, खनिया, खरेल, मुडभरी, हटियारा, गामनागे घरती, चेन्पो, ठकुरी, चमरिया, चलाउने, चल्ल ठकुरी, चलिसे, ठकुरी, कल्याल, थापा, सुयाल, दवाडी, द्विवेदी, पन्त, पाठक, विष्ट, भुलानी अनि भट्ट ताप्लेली अनि महरठा, माझी, मुबडी, सुर्खेती, राउत, सुयल, सोती, केसरी, गैरे, पल्लाकोटी पर्दछन्। अब त्यस्तै गरेर विश्वामित्रभित्र चाहिँ विश्वामित्र गोत्रभित्र चाहिँ भट्ट, अनिल भट्ट, त्यस्तै गरी दुवाडी, निर्वंशी, राइल र रायल पर्दछन् भने शाण्डिल्य गोत्रभित्र चाहिँ कोटुवाल, महत है अनि परसाई, काफ्ले, साजी, बासी हैन, काफ्ले चाहिँ साजी बासी दुइटै, चन्दने, जावा, जोशी, तन्तोला, झा, तिवारी, दास, धामी, पाइन, पाठक, बरई अनि बसिया, विष्ट अनि त्यस्तै गरी मण्डोल, महत, मिश्र, राउल, सामन्ती, साबा पर्दछन् भने सौनक गोत्रभित्र चाहिँ शाही पर्दछन्। त्यस्तै गरी भृगु गोत्रभित्र चाहिँ चौहान पर्दछन् भने बृहस्पतिभित्र चाहिँ छैन। त्यस्तै गरी रवि गोत्रभित्र चाहिँ के पर्छन् त भन्दाखेरि घले, शाह, कल्या ठकुरी पर्दछन्। यति कुरा चाहिँ जानकारी गराएँ। तपाईँको गोत्र के रहेछ कमेन्ट गर्नुहोला।